ॐ श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालां पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयतः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। सर्वदा झै माघ महात्म्य कुमार अगस्त्य संवाद एवं स्वस्थानी परमेश्वरीको दिव्यमय महात्म्य प्रसङ्ग यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। सबैको जय होस्। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। उमा महेश्वराभ्याम नमः। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभध्वज शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरी सां वन्दे गङ्गाधरमीशं रुद्रां पशुपतिमीशानं पलहे काशीपुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय। परम आनन्द सुखमयी सम्पूर्ण देवी मात्रकी अधिष्ठात्री देवी, सम्पूर्ण देवहरूकी आराधिका भगवती जगदम्बा श्री स्वस्थानी परमेश्वरीलाई म बारम्बार नमन गर्दछु। हजारौं जनमानसहरू सनातन धर्म लम्बी मात्र होइन, सम्पूर्ण सुख समृद्धि ऐश्वर्य चाहने जन्मात्रले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुपर्दछ, स्नान गर्नुपर्दछ, पुण्य कार्यहरू सफल हुन् भनेर जगदम्बाको आराधना गर्नुपर्दछ।
किनकि सबै जीवहरूलाई सुख चाहिएको छ, समृद्ध चाहिएको छ, आनन्द चाहिएको छ, निरोग्यता चाहिएको छ, मङ्गल चाहिएको छ। ती सबै जनमात्रले अभिष्ट प्राप्तिका लागि भगवती जगत माताको आराधना गर्नुपर्दछ। सबैको जय होस्। उमाजीले अगस्त्य महामुनिलाई आज्ञा भयो, हे अगस्त्य महामुनि, गोमालाई श्राप प्राप्त भएको छ। भिक्षुक रूप महादेवले दिएको श्राप प्राप्त गरेर सन्ताप गर्दै असाध्यै पीडित भएर रोइरहेकी छन् गोमा ब्राह्मणी। पिता माताजी गङ्गा स्नान गरेर आउनुभयो र जिज्ञासा गर्नुहुन्छ, हे छोरी किन रोकी छौ? भिक्षुक रूप महादेवले दिएको श्राप उहाँले सबै वृत्तान्त बताउनुभयो। भगवान, मलाई लाग्दछ साक्षात महादेव आउनुभएको थियो होला, डमरू बोकेर आउनुभएको थियो, त्रिशूल बोकेर आउनुभएको थियो, भिक्षा कमण्डलु बोकेर आउनुभएको थियो, भिक्षा माग्न भनेर आउनु पाल्नुभयो। मैले अक्षता केलाएको हुनाले विलम्ब केही गरेकी थिएँ। उहाँले मैले दिएको सिधा पनि लिनु भएन, मैले दिएको भिक्षा पनि लिनु भएन, र यदि भिक्षा दिने भए तिमीले केलाइरहेको अक्षता मलाई देऊ भनेर आज्ञा भयो। मैले मना गरेँ, पिता माताजीको पूजाका लागि केलाइरहेकी यो चामल मैले दिन सक्दिनँ अथवा यो भिक्षामा रूपमा म दिन सक्दिनँ भनेर बताएँ। क्रोधित भएर मलाई श्राप, नाना प्रकारका श्राप दिनुभयो। 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग विवाह होस् भन्नुभएको छ। असाध्यै नराम्रो त्यो बुढो, त्यससँग तेरो विवाह हुनेछ। फेरि दुःख गरेर सिद्धिविनायकको पूजा गरेर धन सम्पत्ति प्राप्त भएका छन्, बाबुआमा असाध्यै तिम्रा धनी छन्, त्यो धन सम्पत्ति सबै नाश होस् भन्ने श्राप दिनुभयो। फेरि हजुरहरूलाई पनि चाँडै मरिजाउन् भन्ने श्राप दिनुभयो, तेरा बाबुआमा पनि मरिजाउन् भन्ने श्राप दिनुभयो। ब्राह्मण ब्राह्मणीले विचार गर्नुभयो, यी श्राप दिने महादेव होलान्, अरूले यस्तो श्राप दिन सक्दैनन्। त्यसैले भिक्षाटन गर्ने यदि कोही घरमा आउँदछन् भने सज्जन वृन्दहरू उभ्याउन जरुरत छैन, जे अनुकूल छ सो दिएर पठाइहाल्नुहोस्, विलम्ब नगर्नुहोस्। दक्षिणा हुन्छ कि केही चिजहरू दिन सकिन्छ कि अन्नदान गर्न सकिन्छ कि वस्त्रदान गर्न सकिन्छ कि गर्नु। किनकि भिक्षुक रूप पनि भगवान कुन रूपमा आउनुहुन्छ जीवले बुझ्न सक्दैन। त्यसैले भगवानले आज्ञा भएको छ, अवतार जसंख्यानम, अनन्य अवतारमध्ये कुनै न कुनै प्रकारको अवतार म ग्रहण गरिरहेको हुन्छु। भिक्षुक रूप बनेर आउँछु, कहिले कहिले विविध रूपहरू बनेर आउँदछु, जुन आवश्यक समयका सापेक्षमा छ सोही अनुसार आउँदछु भनेर आज्ञा भएको छ। विलम्ब नगर्नु भनेर आज्ञा भयो। यी महादेव होलान् यस्तो श्राप दिने, यदि महादेवले दिएको भए त्यो श्राप सत्य हुन्छ, अरूले दिएको श्राप सत्य हुन सक्दैन। तर महादेवका वचन त्रिलोकीमा सत्य हुन सक्छन्। हाम्रो पुण्यको दिव्यमय प्रभावका कारणले हामी नाश हुन त नसकौँला। यदि नाश भइएछ भने उसैले नाश गर्छ, उसको दिएको सौभाग्य भने त्यसैमा हाम्रो कल्याण छ भनेर गोमालाई सम्झाउनु हो। बडो आनन्दले शान्ति गराइदिनु भयो। अब 6 वर्षबाट 7 वर्ष लाग्ने बेला भयो। सती ब्राह्मणी एवं ब्राह्मणले विचार गर्नुभयो, अब विवाहको समय भयो। पुत्र पौत्रादि जन्मिसकेपछि कन्यादान दिनु, कन्यादान लिनु, यो समय परम पावनमय हुन्छ। अब कोही पनि ब्राह्मणलाई खोज्न जानु पर्यो भन्ने विचार गरेर शिवभट्ट सारा स्थानहरूमा परिभ्रमण गर्न लाग्नुभयो हे अगस्त्य महामुनि। तर कहीँ पनि उहाँले कसैलाई भेट्नु भएन। गङ्गाका तटमा जप गरेर तपस्यामा बसिरहेका वृद्ध ब्राह्मणलाई उहाँले देख्नुभयो। जप गरिरहनु भएको छ, ब्रह्ममा चिन्तन लगाउनु भएको छ, एकाकार रूपले त्यो परमात्माको नै चिन्तन गरिरहनु भएको छ। ती ब्राह्मणलाई देख्नुभयो र एकटक लगाएर हेर्नुहुन्छ, एकोहोरो हेरिरहनुभयो, शिवभट्टले हेर्नुहुन्छ। जब समाप्त भएपछि ती तपस्वी रूप ब्राह्मणले भन्नुहुन्छ, तपाईँ को हुनुहुन्छ, किन मलाई हेरिरहनु भएको छ, के भन्न आउनुभएको? शिवभट्टले भन्नुभयो, मेरो घरमा एउटी कन्या छिन्, विवाहको समय भएको हुनाले सकुशल राम्रो वर खोज्दै हिँडेको, ब्राह्मण बरु चाहिएको छ, त्यसैले खोज्दै हिँडेको भन्नुहुन्छ। ओहो, साह्रै सौभाग्यको विषय भयो, मैले 16 वर्षदेखि कन्या खोज्दै हिँडेको, विवाह गर्न अहिलेसम्म पाएको छैन। मेरो नाम शिव शर्मा हो। सर्वदा कसैले पनि कन्यादान नदिएको हुनाले अहिलेसम्म मेरो घर पनि भएन, सन्तान पनि भएनन्। विवाह गर्ने इच्छा उत्कण्ठाभित्र छँदैछ। त्यसैले आज सौभाग्यले हे भगवान, हे दयालु, मलाई आज कन्यादान दिन मेरा पिता नै पाल्नुभयो। हजुर मेरा पिता हुनुहुन्छ अब, किनकि हजुरले ती कन्या मलाई दिनुहोस्, अरूलाई खोज्नु जरुरत छैन। ब्राह्मणले भन्दछन्, राम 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 राम, के बोल्नु भएको यस्तो? 7 वर्षकी कन्या हेर्दै सूर्यका किरण जस्ती जाजल्यमानमय, अति सुकोमल सुकुमारी त्यस्ती कन्या, दारी फुलेका, दाँत झरेका, रियाल काडिरहेका, शरीरमा मांसको भाग नभएर हड्डी र छालाले मात्रै बेरिएका, चाउरी परेका, यस्ता जनलाई मेरी छोरी दिन सुहाउँछ, म दिन्न भन्नुहुन्छ। हे ब्राह्मणदेव, यदि हजुरले यति कन्या मलाई दिनु भएन भने म यहीँ तपाईँ आत्महत्या गरेर तपाईँको अगाडि मर्दछु, अनि त्यो आत्महत्याको ब्रह्महत्याको पाप तपाईँलाई लाग्दछ। जन्म जन्मान्तर त्यो पाप पखाल्दै बस्नु होला, फेरि त्यो ब्रह्महत्या गरेको पाप तपाईँलाई लाग्नेछ भनेर आज्ञा। ब्राह्मण डराउनु भयो हो, तपस्वीले मेरो अगाडि याचना गर्नुभयो, मैले दिन सकिनँ, दिइनँ भने त ब्रह्महत्या, मर्दिनु भयो भने ब्रह्महत्या लाग्छ। ठिकै छ, त्यो दिन श्राप दिने साक्षात भगवान त्रिपुरारी शिव नै हुनुहुन्छ होला, यस्तै भाग्यले गराइ ल्यायो भनेर सँगमा लिएर घरमा आउनुभयो। सती ब्राह्मणीलाई फेरि विस्तारपूर्वक हे अगस्त्य महामुनि शिवभट्टले श्रवण गराउनुभयो। सतीले भन्नुहुन्छ, यति राम्री, यति सुकोमली, हेर्दै त्रिलोकी विश्व मोहिनी बालिका, कोमल सुकोमल बालिका, यो वृद्धका लागि कसरी दिन सकिन्छ? यदि जतिजना आएर छोरी माग्दछन्, यस्ता बुढाहरू आएर छोरी माग्दछन्, हामीले दिएनौँ, हाम्रा अगाडि आएर नाना थरीका कुरा गर्दै ब्रह्महत्या गर्छन् भने त्यो ब्रह्महत्याको पाप म शिरमा धारण गर्छु, तर म दिनेवाला छैन। यी कन्यादानै दिन सकिँदैन यस्तो बुढालाई, हेर्दै खुरुन्डो जस्तो, शरीरभरि घाउ आएको, केश पाकेको, दारी फुलेको, चाउरी परेको, शरीरमा मांसको भाग नभएर हड्डी र छालाले बेरिएको जस्तो देखिएको, नङ्गे धडङ्गे, बुइ यस्तो बुढालाई मेरो छोरी कसरी दिन सकिन्छ? म जान्छु खोज्न भनेर चारैतिर खोज्न सती ब्राह्मणी जानुभयो, उहाँले पनि भेट्नु भएन। केही पार नलागेपछि ब्राह्मणले भन्दछन्, हेर यो संसारमा हे पिता माता बुढो सबैले हुनुपर्छ, कोही तन्नेरी हुँदैन, कोही बालक हुँदैन, कोही जवान हुँदैन, जन्मिएपछि अवश्यमेव भोक्तव्यम शुभाशुभ फलर्पितम। शुभ र अशुभ फल आफ्नो कर्मको खेती अनुसार बनिरहेको हुन्छ, त्यो खानुपर्छ। त्यसैले वृद्ध पनि हुन्छन्, राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्, ज्ञानी पनि हुन्छन्, अज्ञानी पनि हुन्छन्, गरिब पनि हुन्छन्, धनी पनि हुन्छन्। अब म वृद्ध भएँ, अब मैले विवाहै गरेको छैन, म ब्रह्मचारी छु अहिलेसम्म, विवाह गर्ने इच्छा मनोइच्छा छ, अब हजुरकी कन्या मलाई दिनुहोस्, किनकि म हजुरका लागि उपयुक्त छु। यदि दिनु भएन भने मैले यो शरीर यहीँ अगाडि परम त्याग गरिदिन्छु, अथवा यो शरीरलाई ब्रह्महत्या लाग्ने गरिकन यहीँ मैले छोडिदिन्छु, परम त्याग गरिदिन्छु, मरिदिन्छु भन्नुहुन्छ। ब्राह्मण ब्राह्मणले डराउनु हो। त्यो दिन श्राप दिने साक्षात् भगवान महादेव हुनुहुँदो रहेछ। उहाँका शब्द, उहाँको श्राप सर्वदा अपरिहार्य हुन्छ, यो परिपूर्ण हुनै पर्दछ। भाग्यले यस्तै गरेर ल्यायो, के गर्ने होला? भगवती गोमालाई सोध्नुहुन्छ, हे छोरी, यी वृद्धलाई तिम्रा बाबाले कन्यादान दिँदैछन्, यी वृद्धका हातमा तिम्रो हस्तकमल पर्नेवाला छ, कन्यादान हुनेछ, तिम्रो भाग्यले यस्तै गराइ ल्यायो, हामीलाई दोष नदेऊ है भनेर आज्ञा हुन्छ। हामीलाई दोष नदेऊ, हामीले गरेको होइन, यस्तै परिआयो, महादेवको श्राप कसले काट्न सक्छ र भनेर गोमालाई भन्नुहुन्छ माताले। असाध्यै राम्रा बाणीहरूले सम्झाउने कोसिस गर्नुभयो। गोमाले भन्नुभयो, पिता माताजी, हजुरहरूले कुनै प्रकारको पिर मान्नु पर्दैन, यो संसार कुमालेको चक्र जस्तै छ, कुमालेको चक्र झैँ परिभ्रमण गरिरहन्छ यो। त्यसैले सुखी भएँ भनेर मातिनु पनि पर्दैन, दुखी भएँ भनेर आत्तिनु पनि पर्दैन। हामी जवानसँग विवाह गर्छौँ भनेर कराउनु पनि पर्दैन, भाग्यको खेती हो। त्यसैले बुढा पनि यो जगतमा छन्, तरुणा पनि यो जगतमा छन्, तरुणी पनि यो जगतमा छन्, बालक पनि यो जगतमा छन्, वृद्ध पनि यो जगतमा छन्। ती वृद्ध हुँदै मर्दै गरेका पनि जवान छन्, जवानी पनि चाँडै मरेर जान्छन्, बालक पनि मर्दै गरेका पनि हुन्छन्। अवश्यमेव आफ्नो सुख दुःख भोग भोगिरहेका हुन्छन्। अब मेरो भाग्यमा महादेवले श्राप यस्तै पारी ल्याउनु भयो, यस्तै दिनुभयो भने ठिक छ, मेरो भोगमा यही भोग रहेछ, मेरा स्वामी उहाँ नै बन्नुहुने रहेछ भने ठिक छ, मलाई कुनै प्रकारको दुःख छैन। अनुमोदन गरिदिनु भयो सहजै प्रकारले। पिता माताजी, हजुरलाई कोही दोष छैन, किनभने स्वे स्वे कर्मणजम कृष्ण युयोत्सम समुपस्थितम। भगवान कृष्णले आज्ञा भएको छ नि, आफूले आफूले कमाएको भाग आफ्नो अगाडि छ, त्यही भाग खाऊ। म त जान्दिनँ तिमी दुखी भयो कि सुखी भयो कि मलाई थाहा छैन भन्नुहुन्छ। तिमी नराम्रो काम गर्छौ तिमी दुखी हुन्छौ, सुखी काम हुने काम गर तिमी सुखी हुन्छौ। त्यसैले राम्रो कर्म गर्न जीव मात्रले तत्पर भएर लागिहाल्नु पर्दछ। भोलि गरौँला पर्सि गरौँला होइन, अहिले गर्न थालिहाल्नुहोस्। जसरी भोक लागेपछि भोजन गरिहाल्नु पर्दछ, यस्तै प्रकारद्वारा शुभ कर्म पनि गरिरहनुपर्छ, त्यो आफ्नै लागि हो। भगवतीले सम्झाउनु हो, गोमाले असाध्यै सम्झाउनु भयो। पिता माताजीका छर्लङ्ग आँखा भए, बालिका भएर पनि तेरो कति धेरै बुद्धि, यस्तो विवेक ब्रह्मिष्ठ योगीहरूलाई पनि हुन सक्दैन। बाल्यकालमा नै यति विद्वानको सरह तिमीले हामीलाई ज्ञान देऊ, हाम्रो आँखा देखाइदेऊ। खुसी भएर गोमाले मन्जुर गर्नुभयो। पिता माताजी जसलाई कन्यादान, मेरो कन्यादान गराउनुहुन्छ ती मेरा स्वामी हुन्छन्, चाहे वृद्धलाई गराउनुहोस् चाहे जवानलाई गराउनुहोस्, अब मेरो भाग्यमा यस्तै लेखेर आयो, यो ठिक छ मेरो लागि भनेर अनुमोदन गर्नुभयो। खुसी हुनुभयो। महादेवलाई सम्झाउनु भयो, महादेव हजुर ढोकामा आउनुभएको थियो, त्यो भिक्षा लिन नै आउनुभएको थियो, जुन भिक्षाले हजुर प्रसन्न भइबक्सिन्थ्यो, अहङ्कारका कारणले मैले दिइनँ।
त्यसको सजाय पक्कै मैले भोग्नुपर्छ। अहङ्कार जीवले गर्न हुँदैन थियो, मैले अहङ्कार गरेँ, हुन त मैले जानिनँ पनि होला, तर जीवले जान्नु पर्दछ, बोधन गर्नुपर्दछ। जो ढोकामा भिक्षुक आउँदछन् उसलाई भिक्षा दिएर अरू कार्य गर्नु उपयुक्त हुन्छ। गोमाले यस्ता शब्दहरू बोल्न लाग्नुभयो, उज्यालो भयो। शिवभट्टले शिव शर्माका कपालहरू सबै नाउ बोलाएर खौरिनु भयो, हजम बोलाएर सब शुद्ध गर्नु, नुहाई धुवाई गराइदिनु भयो, बुकुनी दल्नुभयो, राम्रो बनाउनु भयो, सुन्दर बनाउनु भयो, राम्रा राम्रा प्रकारका वस्त्र आदिहरू पनि धारण गराउनु भयो। अनि मिठा मिठा पकवानहरू। अब साधुहरूका लागि के आश्रममा के पाइन्छ र? अरू ठाउँमा तपस्वीहरूका लागि त्यहाँ के चिज हुन्छ? अब मिठा मिठा भोजनहरू पनि गराउन लाग्नुभयो, राम्रा वस्त्रहरू लगाएर मिठो खान पाएर ब्राह्मण शिवभट्ट एवं सतीद्वारा सेवा गरिएका ती ब्राह्मण त हट्टा कट्टा राम्रा बलिया भएर देखिन थाल्नुभयो। हेर्दै राम्रो सुकुमार, असाध्यै राम्रा ब्राह्मण ब्राह्मणीद्वारा सेवित भएका शिव शर्मा शोभित हुनुभयो। हजुरहरूले करुणा गर्नाले, कृपा गर्नाले यी कन्या मलाई प्राप्त हुनेछिन् र मेरो समय पनि बडो भाग्यशाली छ, परम आनन्दमय बन्नेवाला छ। हजुरहरूका कृपाले मेरो गृहस्थ जीवन धन्य बन्नेछ। हे पिता, हे माता, मैले 16 वर्षदेखि कन्या खोज्दै हिँडेको, 72 वर्षको भएँ, तर मैले कन्या प्राप्त गर्न सकिनँ। मेरो इच्छा 72 वर्षको समयमा परिपूर्ण भयो। मैले जवान हुँदादेखि खोजेको हुनाले यो समय पनि मेरो मन जवानी छ। यसैले मन एव मनुष्याणम कारणम बन्ध मोक्षय, मन नै हो बन्धतिर लाने र मोक्ष गराउनेवाला। त्यो मनको भ्रान्ति छुटेन, मनको भ्रान्ति रहि नै रह्यो। जप तप यज्ञ होम होमादि सारा गर्दै गए तापनि त्यो विवाह गर्ने सदिच्छा भने रहिरह्यो। आज आएर हजुरहरूले पुरा गरिदिनु भयो। हजुर मेरा माताजी हुनुहुन्छ, हजुर मेरा पिता हुनुहुन्छ र म सर्वदा प्रकारद्वारा हजुरहरूको आभारी एवं ऋणी छु भनेर आज्ञा हो। यी कन्या मेरी भार्या हुनका लागि उपयुक्त छिन्, किनकि जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, यो त सम्पूर्ण जीव मात्रका अगाडि आउँदछ। शिवरूप धारण गर्नुभएका शिव शर्मा ब्राह्मण असाध्य साक्षात् भगवान शिव हुनुहुन्छ, साक्षात् कैलाशपति हर हर महादेव हुनुहुन्छ। देव मात्रको कल्याणका लागि यस्तो प्रकारको लीला प्रभुले गर्दै हुनुहुन्छ, किनकि देव मात्रको परम कल्याणका लागि भगवानले अनेक प्रकारका लीलाहरू सम्पादन गरिबक्सिन्छ, किनकि भगवान सम्पूर्ण जीव मात्रका, देव मात्रका, कीट पतङ्ग सरीसृप साराका पिता हुनुहुन्छ। त्यसैले पिता महेश, पिता महेश हुनुहुन्छ सबैका। यसैले त हामी बारम्बार शिव मेरो भक्ति तिमी नै छौ पवित्र आत्मामा, तिमी बिना छैन केही संसारमा। शिव बाहेक अर्को वस्तु नै छैन। सत्यम शिवम सुन्दरम, सत्य उही हो, सुन्दर उही हो, पाउनुपर्ने उसैलाई हो, मिल्नुपर्ने उसैलाई हो, आएको उसैबाट हो, जाने उसैकामा हो। यति कुरा बुझ्नु पर्यो नि। ब्रह्म ब्रह्मैव भवजायति, परमात्माको वस्तु परमात्मामै गएर मिल्दछ। यहाँले देख्नुभएको छ, खोलो बग्दै जान्छ, ठुलो खोलोमा गएर मिल्छ। यस्तै प्रकारद्वारा बत्ती बालेका हुन्छौँ, ऊतिर जान्छ। हामीले भकुन्डो फाल्दछौँ, उँधोतिर झरेर आउँदछ। किन?
भन्दाखेरिमा जता आफ्नो जन छ त्यो त्यतैतिर जान्छ, अथवा जता आफ्नो प्रकारको जीवहरू रहेको छ त्यतैतिर जीव पनि जाने गर्दछ। यस्तै यो जीवभित्र पनि आत्मा र ब्रह्म भएको हुनाले यो जीव सर्वदा सुख परमात्माप्रति आकर्षित भइरहेको हुन्छ। तर अहङ्कारका कारणले के हुन्छ भन्दाखेरिमा दुःखलाई वरण गर्दछ। दुःखलाई वरण गरेर सुखलाई छोडिदिन्छ अनि त्यही ठाउँमा यसलाई मिस अथवा यो अप्ठ्यारोमा पर्दछ, बाटो बिग्रिन्छ। सुख खोज्दै हिँडेको दुःखको सिस्नाघारीमा पुगेर पुर्रुक्क लड्छ, पोलो भनेर डाको छोडेर रुन थाल्छ। भगवान्ले आज्ञा हुन्छ, सिस्नाघारीमा नजाऊ, डुब्ने पानीमा नजाऊ, नचाहिने कार्यमा नजाऊ, अनकन्ठार वनमा नजाऊ। तिमीलाई बुद्धि दिएको छ नि, घरिघरि बुद्धि दिन को आउँछ? बुद्धिरूप परमात्मा तिमीसँगै बसेको हुनाले विचार गरेर हिँड्नुहोस्। विचार गरेर अगाडि बढ्नाले नि जीव मात्रको परम कल्याण हुने गर्दछ। विचारै गर्दैमा मन पनि हराए शरीर भई। विचार गर्दै गएपछि आफै आफै भित्र विलय हुन्छ। किनभने ब्रह्म परमात्माको वस्तु परमात्मामा जोडिन्छ, बाँकी वस्तु पञ्चमहाभूतमा गएर मिल्दछ। सहर्ष खुसी भएर शिव शर्मा रहन लाग्नुभयो र समय तिथि मुहूर्त ठिक मिलाएर गोमा ब्राह्मणीलाई राम्रो सजी सजाउ गरिकन पिता माताजीले शिव शर्मालाई कन्यादान दिनुभएको छ। कन्यादान प्राप्त गरेर हर्ष उल्लास खुसी भएर गोमा एवं शिव शर्मा शिवभट्ट सती ब्राह्मणीका साथमा नै राज गर्न लाग्नुभयो। समय व्यतीत हुँदै गयो, हट्टा कट्टा राम्रा शिव शर्मा पनि बन्दै हुनुहुन्छ भन्ने पावन्य प्रसङ्गसहित कुमारजीले अगस्त्य महामुनिलाई गोमा ब्राह्मणी शिव शर्मा ब्राह्मणका साथमा कन्यादान भएको पावन्य प्रसङ्ग निरूपण गर्नुभयो। सोही दिव्यमय अमृत साधना सञ्जीवनी कार्यक्रम मार्फत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। हरि ओम तत्सत्। उमा महेश्वराभ्याम नमो नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकरकिरणनिबोधित नवदलनिरीक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनिः। देशयां क्षोभरीहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा। निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। ॐ जगज्जनन्यै नमो नमः।